यो जमाना नेपाली सब फेरि
5-6 वर्षको उमेर सामान्यतया बालबालिकाका लागि खेल्ने, हुर्कने र बढ्ने समय हो। तर कैलालीको टीकापुरका रीता चौधरीले यही समयमा सङ्घर्षको सुरुवात गर्नु पर्यो। घर परिवारको कमजोर आर्थिक अवस्थाका कारण अरूको घरमा काम गर्दै हुर्कनुभयो।
पहिला अब त्यही धर्मपुर बसेँ, अब 6-7 वर्षको जति भएँ। त्यसपछि अरूको घरमा पहिला त दिदीको छोरालाई हेर्थेँ, त्यसपछि यहाँ छोडेर गाउँतिर गएँ, गाउँतिर 1 वर्ष बसेँ।
विद्यालय प्रवेशका लागि टीकापुरकै बाल बिहानी कक्षामा भर्ना भए पनि बीचमै छोडेर दिदीसँगै भारत जानुपर्ने भयो। कैलालीको धर्मपुर दुर्गौलीमा रहँदा होस् वा भारतको दिल्लीका विभिन्न स्थानमा अरूको घरमा काम गर्दा कपडाका टालाटोली देख्ने बित्तिकै कैँची चलाउन मन लाग्थ्यो।
अनि यसै हल्का थोरै कपडा पाए पनि म कैँची लिएर आफै हातले सिलाएर पनि लाउँथेँ क्या। अब अरूको घरमा त त्यस्तो सामान मिल्दैन थियो। अनि पछि छोराछोरी भयो, छोराछोरीको लागि पनि हातले नै सिलाएर अब त्यस्तो भोटो हुन्छ अनि सिलाएर लाउँथे।
5-6 वर्ष भारतमा बिताएपछि नेपाल फर्केर सानै उमेरमा विवाह गरेपछि पनि उहाँको सिलाइ कटाईप्रतिको मोह भने छुटेन। एक छोरा र एक छोरी जन्मेपछि श्रीमान बाबुराम चौधरी वैदेशिक रोजगारीमा जानुभयो। रीता बच्चा लिएरै सिलाइ कटाई सिक्न थाल्नुभयो। यो 2065 सालपछिको कुरा।
छोरी 2.5 वर्षकी थिए अनि छोरा पनि स्कुल जान थाल्यो। त्यसपछि छोरीलाई लिएर नै गएँ, जे होस् दुःख गरेँ सिक्नलाई।
बाल्य अवस्थामै रुचि भए पनि छोराछोरी जन्मेपछि मात्रै घरको कोठाबाट रीताले सिलाइ कटाई सुरु गर्ने अवस्था आयो।
म त 6-7 महिना जति सिकेँ सर, त्यसपछि घरमै गर्न थालेँ। त्यसपछि अब मौकै पाएन अब सिक्न।
सिटिइभिटी, टीकापुर नगरपालिका लगायतका विभिन्न संस्थाबाट तालिम पाएपछि उहाँको आत्मविश्वास झन बढेको छ। रीताले अरू 4 जनालाई पनि रोजगारी र सिक्ने अवसर दिनुभएको छ। निशुल्क तालिम लिन र थोरै भए पनि पैसा कमाउन पाएकोमा उनीहरू पनि खुसी छन्।
यतै घर नजिकै सिक्न पाएको।
सिकाइदिनुहुन्छ यतिकै आफ्नो टाइम दिएर। यहाँ धेरै कामहरू हुन्छ, त्यही पनि बिजी आफ्नो टाइम निकालेर हामीलाई सिकाइदिनुहुन्छ, धन्यवाद दिन चाहन्छु।
रीताकै अग्रसरतामा हालसम्म 15-16 जना किशोरीले उहाँसँग सिलाइ कटाई सिकिसकेका छन्। महिनामा कम्तीमा 25,000 रुपैयाँ आम्दानी हुन्छ। तर सबैभन्दा खुसी उहाँलाई आफ्नो बारेमा हुने सकारात्मक चर्चाले दिने गरेको छ।
ओहो तिमी त रीता बहिनीको बुढा हौ भनेर इज्जत गर्छन् अरे। आएर भन्नुहुन्छ कि आज उता गएको थिएँ अरे, दिदीले भन्नुभयो रीता बहिनीको बुढा हौ भनेर, जे होस् राम्रो मान्नुभयो भनेर भन्नुहुन्छ।
विवाह गरेदेखि श्रीमान भारत, बहराइन, साउदी लगायतका देशमा बस्न लागेको 10-12 वर्ष भइसक्यो। श्रीमान श्रीमतीको कमाइले 2वटा घडेरी किनिएको छ, छोराछोरीलाई पढाउन पुगेको छ।
पैसा कमाउला भन्थे सुख सुखीमा रमाउला भन्, उमेरले 40 काटिसक्यो, कपालले फुल आँटिसक्यो, न त सिक्को पैसा हातमा, न त तिमी नै छौ साथमा, सुन साइला। अब कहिले कमाउने हो, अब कहिले रमाउने हो, अब कहिले कमाउने हो, अब कहिले रमाउने हो।
जानकारहरूका अनुसार कैलालीको टीकापुरमा सिलाइ कटाई व्यवसाय गर्ने झण्डै 60 जना मध्ये 32 जना महिला छन्। यसमध्येका मुक्त कमलरीहरूले सरकारबाट केही सुविधा पनि पाए, तर मुक्त कमलरीहरूको सूचीबाट छुटे पनि रीता चौधरीले जीवनको सफलता अनि सपना टुट्न दिनुभएको छैन।